हिजोको दिनमा उहाँ आएर यही ठाउँमा बसेर मजाले चिया खाएर गएको ठाउँमा आज प्रहरी प्रशासन लाएर आउनुपर्ने अवस्था कसले सिर्जना गरेको छ? उहाँ आफैले गर्नुभएको छ।
तपाईँहरूको आन्दोलनको विरोध रेखा शर्मा मात्रै हो कि अरू पनि छन् नि? प्रमुख अहदामा गएका दीपक गिरी, शङ्कर पोखरेल जस्ता प्रमुख दलका नेताहरू छन्, होइन?
त्यो जिम्मेवार ठाउँमा पुगेका सम्पूर्णलाई हाम्रो प्रश्न हो र उहाँलाई खबरदारी पनि हो।
हजुर हजुर
र विशेष गरी रेखा शर्मा जो यही क्षेत्रबाट निर्वाचित भएर मन्त्री बनेको हुँदा र आज उहाँ एउटा मेला उद्घाटन गर्ने, हेर्नुहोस्, उहाँ हामीलाई चाहिएको छ बाटो, उहाँ आउँदै हुन्छ मेला उद्घाटन गर्न, के को लागि हो?
हजुर हजुर हजुर।
उहाँ मन्त्री बनेको मेलाको लागि हो?
पहिले सुरुमा उहाँले भन्नुभएको छ यो मेरो पहिलो एजेन्डा हो, पहिलो प्राथमिकता हो भन्नुभएको छ। अहिले आएर चाहिँ समस्या हो भन्ने उहाँले।
हिजोका दिनमा चाहिँ बनाउँछु भन्नुभएको थियो, आजका दिनमा बनाउन सक्दैन अन्तर्राष्ट्रिय मुद्दा भन्नुभएको छ, हामीमाथि बेइमानी गर्नुभएको छ। अनि बेइमानीहरू हिँड्ने भनेको तल्लो बाटो हो, यो बाटोमा बेइमानीहरू हिँड्दैन। यो बाटोमा हिँड्ने भनेको इमान्दार जनता हो, सर्वसाधारण भुइँ मान्छे हो, त्यो मान्छेहरू दिनौँ ज्यान गुमाइराखेका छन्। बेइमानहरू त यो बाटो छोडेर तल्लो बाटो, तल्लो बाटो पनि छेक्न गयो भने आकाशको बाटो हिँड्छन्। यिनी मन्त्रीहरू तिनै हुन्।
अबको यो युवाहरूको एकरूपता, युवाहरूको एकजुट केन्द्रमासम्म पुगोस्, मन्त्रीलाई समेत अब युवाहरूले चाहिँ प्रश्न गर्न थाले भन्ने सन्देश चाहिँ त्यहाँ जाओस् भन्ने पनि हाम्रो यो आजको यो उठाउ हो।
तपाईँहरूको आन्दोलनको विरोध रेखा शर्मा मात्रै हो कि अरू पनि छन् नि? प्रमुख अहदामा गएका दीपक गिरी, शङ्कर पोखरेल जस्ता प्रमुख दलका नेताहरू छन्, होइन?
त्यो जिम्मेवार ठाउँमा पुगेका सम्पूर्णलाई हाम्रो प्रश्न हो र उहाँलाई खबरदारी पनि हो।
हजुर हजुर
र विशेष गरी रेखा शर्मा जो यही क्षेत्रबाट निर्वाचित भएर मन्त्री बनेको हुँदा र आज उहाँ एउटा मेला उद्घाटन गर्ने, हेर्नुहोस्, उहाँ हामीलाई चाहिएको छ बाटो, उहाँ आउँदै हुन्छ मेला उद्घाटन गर्न, के को लागि हो?
हजुर हजुर हजुर
उहाँ मन्त्री बनेको मेलाको लागि हो? कसैको निजी सम्पत्ति र घरहरूको उद्घाटन गर्ने उहाँको चाहिँ त्यो पद हो? त्यो नगर्नुहोस् तपाईँले। त्योभन्दा ज्यादा गम्भीर हाम्रा चाहिँ फन्डामेन्टल राइट्सहरूमा, फन्डामेन्टल मुद्दाहरूमा तपाईँ केन्द्रित होइदिनुहोस् भनेर हामीले आज यो जनचेतनामूलक चाहिँ विरोधको एउटा स्वरूप चाहिँ हामीले देखाउँदैछौँ।
हजुर
यो विरोधको स्वरूप सम्पूर्ण यो देशका युवाहरू चाहिँ लागू गर्नुहोस्, सम्पूर्ण देशका युवाहरूले अनुसरण गर्नुहोस् यो विरोध।
हजुर हजुर
यो विरोध मात्र होइन कि यो आज युवाहरूको चाहिँ आधारभूत एउटा चाहिँ इच्छा हो, आधारभूत गर्नै पर्ने चाहिँ एउटा काम भएको हुँदा हामी आज यहाँ चाहिँ सबै एक भएर चाहिँ उहाँको चाहिँ एउटा चेतनाले
चाहना
हजुर।
यो बाटोको मुद्दाहरू देखोस् भन्नेको खातिर हामी आज यहाँ उपस्थित भएको हो।
अस्तव्यस्त बाटोको विषयमा तपाईँहरूले मुद्दा जुन उठाउनु भएको छ एकदम ठिक पनि छ, धेरैले साथ पनि दिनुहुन्छ। तर यहाँ चाहिँ ज्यान गुमाउने धेरैजना 27 जना युवा युवती जो जो हुनुहुन्छ उहाँहरूको परिवारसँग कोर्डिनेसन गरेर तपाईँहरूले यसको बारेमा गरिदिएको भए अझ विशेष हुन्थ्यो कि यो कार्यक्रम भन्ने हाम्रो।
हामीले अधिकांश ती पीडित, उत्पीडित र यो बाटोमा मृत्युवरण गरेका धेरै परिवारका सदस्यहरूसँग हामीले चाहिँ राय सल्लाह सुझाव लिएका छौँ। उहाँको एउटा मात्रै चाहना छ, हाम्रा सन्तानहरू हामीले गुमाए पनि तपाईँहरूले अब यो बाटोमा ज्यान गुमाउनु हुन्न, त्यसको लागि तपाईँहरूले सरकारवाला निकायसँग चाहिँ साझेदारी गर्नुहोस्, उहाँहरूलाई झकझक्याउनुहोस् भन्ने मात्र उहाँको माग छ र
अहिले तपाईँ रेखा शर्मा आउने बाटो कुरिराख्नु भएको छ, उहाँले यदि तपाईँहरूलाई भेट गर्नु भएन, तपाईँहरूका कुरा सुन्नु भएन भने तपाईँ आगामी दिनका आन्दोलनको स्वरूप कस्तो हुन्छ?
उहाँले गर्नैपर्छ। हामी यत्रो लगभग 25-30 जना युवाहरू उहाँकै प्रतीक्षामा हामी 2 घन्टादेखि यो घाममा उभिएका छौँ, यो बाटोमा धुलो खाएर उभिएका छौँ। उहाँले हाम्रा कुराहरू सुन्नैपर्छ र हाम्रा सकारात्मक कुराहरूलाई, मागहरूलाई उहाँले सम्बोधन गर्ने प्रयास पनि गर्नुपर्छ। यदि उहाँले गर्नु भएन भने आगामी दिनका कार्यक्रमहरू ज्यादा कठोर र कडा किसिमले चाहिँ हामी चाहिँ अघि बढाउँछौँ।
अब तपाईँहरूले यहाँ कुरिराख्नु भएको छ, उहाँका निकटसँग तपाईँहरूले सम्पर्क गर्नु भएको छ कि नै अहिले बिचमा, अहिले भर्खरै?
हामीले उहाँहरू कसैसँग सम्पर्क गरेका छैनौँ। अहिले हामीले सुरक्षा निकायका अधिकारीहरूसँग हामीले चाहिँ सल्लाह सुझाव लिएर अहिले हामी यहाँ यो गेटमा उपयुक्त हुन्छ भनेर उहाँहरूको सल्लाह रहेको हुँदा हामी अहिले यहाँ चाहिँ अडिरहेको अवस्था हो। सायद उहाँहरू आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ भने तपाईँ कृपया यहाँ आएर एकछिन हामीसँग चाहिँ हाम्रा सल्लाह सुझाव जिज्ञासाहरू चाहिँ कृपया हजुरले चाहिँ विनम्रताका साथ ग्रहण गर्नुहोस्। यो आजको युवाहरूको मात्रै माग नभएर यो सम्पूर्ण दङ्गालीवासीहरूको एउटा सवाल बनिसकेको हुँदा तपाईँ गम्भीर भइदिनुहोस्, तपाईँ सचेत भइदिनुहोस्। आजको युगमा, यो प्रविधिको युगमा तपाईँले बाटो बनाउन सक्नुहुन्न भने तपाईँ किन पदमा बसिरहनु भएको छ? तपाईँ किन त्यो पदको गरिमालाई तपाईँले चाहिँ मटियामेट पार्ने प्रयास गरिरहनु भएको छ? तपाईँले सोचिनुहोस्, तपाईँ बुझ्नुहोस्, अब यो बाटोलाई अधिकतम तपाईँले प्रयास गरिदिनुहोस् भन्ने हाम्रोमा एकमात्र माग छ, अरू हाम्रो केही छैन, केही पनि छैन।
तपाईँहरूले घन्टौँदेखि कुरिराख्ने, हामी चाहिँ उहाँलाई दुई चारवटा प्रश्न गर्छौँ भनेर प्रहरीले स्कर्टिङ गरेर अर्को बाटोबाट लगेर उद्घाटन गरेर गएपछि के गर्नु?
त्यो एउटा शक्तिको आडमा, एउटा पावरको एउटा ढोङमा उहाँले चाहिँ त्यो गर्नुहुन्छ भने उहाँकै पराजय हो, हाम्रो जित हो त्यो।
उहाँकै धरातल निस्कै हुँदै जाने हो क्या जनता समक्ष उहाँको।
हामीले एक हिसाबले जितिसकेका छौँ। किन जितेका छौँ भने हिजोको दिनमा उहाँ आएर यही ठाउँमा बसेर मजाले चिया खाएर गएको ठाउँमा आज प्रहरी प्रशासन लाएर आउनुपर्ने अवस्था कसले सिर्जना गरेको छ? उहाँ आफैले गर्नुभएको छ। उहाँमा त्यो खालको दम हुन्थ्यो, आफूमा चाहिँ एउटा क्यापासिटी हुन्थ्यो, आफूले गर्न सक्नुहुन्थ्यो भनेपछि हामीसँग आएर फेस गर्नुहुन्थ्यो। म यसो गर्दैछु, अब हामी यसरी जाँदैछौँ, सडकको कार्य यहाँसम्म पुगेको छ, यति समयमा बन्छ भनेर हामीसँग जवाब दिनुहुन्थ्यो। उहाँसँग जवाब छैन। किन? हिजोका दिनमा चाहिँ बनाउँछु भन्नुभएको थियो, आजका दिनमा बनाउन सक्दैन, अन्तर्राष्ट्रिय मुद्दा भन्नुभएको छ, हामीमाथि बेइमानी गर्नुभएको छ। अनि बेइमानीहरू हिँड्ने भनेको तल्लो बाटो हो। यो बाटोमा बेइमानीहरू हिँड्दैन। यो बाटोमा हिँड्ने भनेको इमान्दार जनता हो, सर्वसाधारण भुइँ मान्छे हो। त्यो मान्छेहरू दिनौँ ज्यान गुमाइराखेका छन्। बेइमानहरू त यो बाटो छोडेर तल्लो बाटो, तल्लो बाटो पनि छेक्न गयो भने आकाशको बाटो हिँड्छन्। यिनी मन्त्रीहरू तिनै हुन्।
सरसँग यही हाइवे प्रयोग गरेको भए साह्रै राम्रो हुन्थ्यो। कमसेकम उहाँहरूसँग हामीले कुनै अभद्र व्यवहार गर्ने हाम्रो पनि उद्देश्य होइन र हामीले त्यो गर्दैनौँ पनि, हामी पनि एकदम संयमित छौँ। रह्यो कुरो अब यो विकासको, उहाँलाई विशेष गरेर हामीले टार्गेटमा राख्नुको कारण के हो भने उहाँको एउटा यो एजेन्डा नै उहाँको यो बाटो हो। खासमा उहाँ मन्त्री पद लिइराखेको अवस्था गठबन्धनबाट भनेको उहाँको आइडेन्टिटी भनेकै यही बाटो हो होइन। त्यो भएको हुनाले हामीले उहाँलाई बारम्बार टार्गेट गर्छौँ, सञ्जालमा टार्गेट गर्छौँ होइन। अनि त्यो आज यहाँ अब मेला उद्घाटनमा आउने भएको हुनाले अब हामी अरू बेला त हामी आम पब्लिकले उहाँहरूलाई भेट्न सक्दैनौँ, नजिक पनि जान सक्दैनौँ। जतिको चुनावमा उहाँलाई काँधमा बोक्न सक्छौँ, तर उहाँहरूले जितेर गइसकेपछि उहाँहरूलाई छुन पनि सक्दैनौँ। त्यतिसम्म अब हामी जनताको पावरलेस छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो आवाज भनेको यही एउटा पम्पलेट र अहिलेको सामाजिक सञ्जाल हो र हजुरहरूको यो युट्युब च्यानलले पनि हामीलाई धेरै सपोर्ट गर्नेछ भन्ने हामीले लागेर आएका छौँ। ठिक छ, सम्भवतः माननीयज्यूसँग भेट भयो भने एकदमै राम्रो, उहाँले आफ्नो राय र प्रतिक्रिया दिनुभयो भने झन् हामीलाई एकदम गर्वको महसुस हुनेछ। यदि दिन सक्नु भएन, कायरतापन देखाएर उहाँ वैकल्पिक बाटोहरू प्रयोग गर्दै जानुभयो भने सायद उहाँलाई आगामी दिनमा पनि वैकल्पिक बाटाहरू खोज्नुपर्ने हुनेछ भन्ने हामीलाई लाग्छ होइन। त्यो भावनाले भरसक त्यस्तो नहोस्। यदि उहाँसँग प्रत्यक्ष भेट हुन सकेन भने हामी यही मिडिया मार्फत भए पनि, यही सञ्जाल मार्फत भए पनि उहाँहरूलाई हामीले सन्देश दिन चाहिँ चाहन्छौँ, प्लिज जति सक्यो चाँडै। अब हुनसक्छ हजुरले यो काम गरिराख्नु भएको छ, संसदमा बसेर गर्नुभएको छ मान्छौँ, तर के छ भने प्रत्यक्ष हामी जनताले अनुभूत गर्न पाएका छैनौँ। यो आज जितेर गएको पनि लगभग झन्डै 6-8 महिना भइसक्यो। उहाँहरूले खोइ कहिले आएर हामीहरूसँग जनतासँग कोअर्डिनेसन गरेर ल है म बेला बेलामा यो पहल गरिराखेको छु, मलाई यहाँ घेराबन्दी भइराखेको छ, यसको विषयमा तपाईँहरू चाहिँ मप्रति सकारात्मक भइदिनुहोस् भनेर एउटा जतिको भोट माग्न आएको बेलामा जमात पैदा गर्न सकिन्छ भनेपछि यो समस्याको बेलामा पनि उहाँहरू आइदिए त कसैले केही गर्दैन नि। यदि उहाँ सच्चा हुनुहुन्छ, उहाँको मनमा साँच्चीकै देशभक्ति यो छ भनेदेखि त उहाँले आएर हामीसँग सबैसँग जनताहरूसँग स्वस्थ तरिकाले आफ्नो मन्तव्य राख्दा राम्रो हुन्थ्यो।
त्यही भनेको हजुर।
हवस्, धन्यवाद।
यो समस्या हो, मेरो एजेन्डा होइन भन्नुभएको छ उहाँले। पहिले सुरुमा उहाँले भन्नुभएको छ यो मेरो पहिलो एजेन्डा हो, पहिलो प्राथमिकता हो भन्नुभएको छ। अहिले आएर चाहिँ समस्या हो भन्ने उहाँले।
भनेपछि अहिलेको यो तपाईँहरूको कार्यक्रम के हो? कालो झन्डा देखाउने अथवा विरोध गर्ने हो कि?
कालो झन्डा कुनै छैन, शान्तिपूर्ण यो एउटा चाहिँ जनचेतना दिने खालको उहाँले चाहिँ झकझकाउने एउटा चाहिँ वातावरण मात्र सिर्जना गरिरहेको छ।
हजुर,
उहाँसँग हामी दुई चारवटा क्वेसनहरू गर्छौँ, हामी क्वेसन गर्छौँ, उहाँले चाहिँ किन यस्तो बोल्नु भएको छ, किन चाहिँ यो चाहिँ फेरि कुरा फेरिफेरि गर्नु भएको छ होइन, त्यसको त सही तरिकाले हाम्रो जनतालाई त उत्तर दिनु पऱ्यो नि
क्वेसन गर्ने मात्रै हो तपाईँहरूको?
र अबको यो युवाहरूको एकरूपता, युवाहरूको एकजुट केन्द्रमासम्म पुगोस्, मन्त्रीलाई समेत अब युवाहरूले चाहिँ प्रश्न गर्न थाले भन्ने सन्देश चाहिँ त्यहाँ जाओस् भन्ने पनि हाम्रो यो आजको यो उठाउ
त।
तपाईँहरूको आन्दोलनको विरोध रेखा शर्मा मात्रै हो कि अरू पनि छन् नि?
हो।
अहोदा, प्रमुख अहोदामा गएका दीपक गिरी, शङ्कर पोखरेल जस्ता प्रमुख दलका नेताहरू छन् होइन?
त्यो जिम्मेवार ठाउँमा पुगेका सम्पूर्णलाई हाम्रो प्रश्न हो र उहाँलाई खबरदारी पनि हो।
हजुर हजुर
र विशेष गरी रेखा शर्मा जो यही क्षेत्रबाट निर्वाचित भएर मन्त्री बनेको हुँदा र आज उहाँ एउटा मेला उद्घाटन गर्ने, हेर्नुहोस् उहाँ हामीलाई चाहिएको छ बाटो, उहाँ आउँदै हुन्छ मेला उद्घाटन गर्न, के को लागि हो?
हजुर हजुर हजुर।
उहाँ मन्त्री बनेको मेलाको लागि हो? कसैको निजी सम्पत्ति र घरहरूको उद्घाटन गर्ने उहाँको चाहिँ त्यो पद हो? त्यो नगर्नुहोस् तपाईँले।
त्योभन्दा ज्यादा गम्भीर हाम्रा चाहिँ फन्डामेन्टल राइट्सहरूमा, फन्डामेन्टल मुद्दाहरूमा तपाईँ केन्द्रित होइदिनुहोस् भनेर हामीले आज यो जनचेतनामूलक चाहिँ विरोधको एउटा स्वरूप चाहिँ हामीले देखाउँदैछौँ।
हजुर
यो विरोधको स्वरूप सम्पूर्ण यो देशका युवाहरू चाहिँ लागू गर्नुहोस्, सम्पूर्ण देशका युवाहरूले अनुसरण गर्नुहोस् यो विरोध।
हजुर हजुर
यो विरोध मात्र होइन कि यो आज युवाहरूको चाहिँ आधारभूत एउटा चाहिँ इच्छा हो, आधारभूत गर्नै पर्ने चाहिँ एउटा काम भएको हुँदा हामी आज यहाँ चाहिँ सबै एक भएर चाहिँ उहाँको चाहिँ एउटा चेतनाले
चाहना
हजुर।
यो बाटोको मुद्दाहरू देखोस् भन्नेको खातिर हामी आज यहाँ उपस्थित भएको हो।
अस्तव्यस्त बाटोको विषयमा तपाईँहरूले मुद्दा जुन उठाउनु भएको छ एकदम ठिक पनि छ, धेरैले साथ पनि दिनुहुन्छ। तर यहाँ चाहिँ ज्यान गुमाउने धेरैजना 27 जना युवा युवती जो जो हुनुहुन्छ उहाँहरूको परिवारसँग कोर्डिनेसन गरेर तपाईँहरूले यसको बारेमा गरिदिएको भए अझ विशेष हुन्थ्यो कि यो कार्यक्रम भन्ने हाम्रो।
हामीले अधिकांश ती पीडित, उत्पीडित र यो बाटोमा मृत्युवरण गरेका धेरै परिवारका सदस्यहरूसँग हामीले चाहिँ राय सल्लाह सुझाव लिएका छौँ। उहाँको एउटा मात्रै चाहना छ, हाम्रा सन्तानहरू हामीले गुमाए पनि तपाईँहरूले अब यो बाटोमा ज्यान गुमाउनु हुन्न, त्यसको लागि तपाईँहरूले सरकारवाला निकायसँग चाहिँ साझेदारी गर्नुहोस्, उहाँहरूलाई झकझक्याउनुहोस् भन्ने मात्र उहाँको माग छ र
अहिले तपाईँ रेखा शर्मा आउने बाटो कुरिराख्नु भएको छ, उहाँले यदि तपाईँहरूलाई भेट गर्नु भएन, तपाईँहरूका कुरा सुन्नु भएन भने तपाईँ आगामी दिनका आन्दोलनको स्वरूप कस्तो हुन्छ?
उहाँले गर्नैपर्छ। हामी यत्रो लगभग 25-30 जना युवाहरू उहाँकै प्रतीक्षामा हामी 2 घन्टादेखि यो घाममा उभिएका छौँ, यो बाटोमा धुलो खाएर उभिएका छौँ। उहाँले हाम्रा कुराहरू सुन्नैपर्छ र हाम्रा सकारात्मक कुराहरूलाई, मागहरूलाई उहाँले सम्बोधन गर्ने प्रयास पनि गर्नुपर्छ। यदि उहाँले गर्नु भएन भने आगामी दिनका कार्यक्रमहरू ज्यादा कठोर र कडा किसिमले चाहिँ हामी चाहिँ अघि बढाउँछौँ।
अब तपाईँहरूले यहाँ कुरिराख्नु भएको छ, उहाँका निकटसँग तपाईँहरूले सम्पर्क गर्नु भएको छ कि नै अहिले बिचमा, अहिले भर्खरै?
हामीले उहाँहरू कसैसँग सम्पर्क गरेका छैनौँ। अहिले हामीले सुरक्षा निकायका अधिकारीहरूसँग हामीले चाहिँ सल्लाह सुझाव लिएर अहिले हामी यहाँ यो गेटमा उपयुक्त हुन्छ भनेर उहाँहरूको सल्लाह भएको हुँदा हामी अहिले यहाँ चाहिँ अडिरहेको अवस्था हो।
हजुर।
सायद उहाँहरू आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ भने तपाईँ कृपया यहाँ आएर एकछिन हामीसँग चाहिँ हाम्रा सल्लाह सुझाव जिज्ञासाहरू चाहिँ कृपया हजुरले चाहिँ विनम्रताका साथ ग्रहण गर्नुहोस्। यो आजको युवाहरूको मात्रै माग नभएर यो सम्पूर्ण दङ्गालीवासीहरूको एउटा सवाल बनिसकेको हुँदा तपाईँ गम्भीर भइदिनुहोस्, तपाईँ सचेत भइदिनुहोस्। आजको युगमा, यो प्रविधिको युगमा तपाईँले बाटो बनाउन सक्नुहुन्न भने तपाईँ किन पदमा बसिरहनु भएको छ? तपाईँ किन त्यो पदको गरिमालाई तपाईँले चाहिँ मटियामेट पार्ने प्रयास गरिरहनु भएको छ? तपाईँले सोचिनुहोस्, तपाईँ बुझ्नुहोस्, अब यो बाटोलाई अधिकतम तपाईँले प्रयास गरिदिनुहोस् भन्ने हाम्रोमा एकमात्र माग छ, अरू हाम्रो केही छैन, केही पनि छैन।
तपाईँहरूले घन्टौँदेखि तपाईँहरूले कुरिराख्ने, हामी चाहिँ उहाँलाई दुई चारवटा प्रश्न गर्छौँ भनेर प्रहरीले स्कर्टिङ गरेर अर्को बाटोबाट लगेर उद्घाटन गरेर गएपछि के गर्नु?
त्यो एउटा शक्तिको आडमा, एउटा पावरको एउटा ढोङमा उहाँले चाहिँ त्यो गर्नुहुन्छ भने उहाँकै पराजय हो, हाम्रो जित हो त्यो।
उहाँकै धरातल निस्कै हुँदै जाने हो क्या जनता समक्ष उहाँको।
हामीले एक हिसाबले जितिसकेका छौँ। किन जितेका छौँ भने हिजोको दिनमा उहाँ आएर यही ठाउँमा बसेर मजाले चिया खाएर गएको ठाउँमा आज प्रहरी प्रशासन लाएर आउनुपर्ने अवस्था कसले सिर्जना गरेको छ? उहाँ आफैले गर्नुभएको छ। उहाँमा त्यो खालको दम हुन्थ्यो, आफूमा चाहिँ एउटा क्यापासिटी हुन्थ्यो, आफूले गर्न सक्नुहुन्थ्यो भनेपछि हामीसँग आएर फेस गर्नुहुन्थ्यो। म यसो गर्दैछु, अब हामी यसरी जाँदैछौँ, सडकको कार्य यहाँसम्म पुगेको छ, यति समयमा बन्छ भनेर हामीसँग जवाब दिनुहुन्थ्यो। उहाँसँग जवाब छैन। किन? हिजोका दिनमा चाहिँ बनाउँछु भन्नुभएको थियो, आजका दिनमा बनाउन सक्दैन, अन्तर्राष्ट्रिय मुद्दा भन्नुभएको छ, हामीमाथि बेइमानी गर्नुभएको छ। अनि बेइमानीहरू हिँड्ने भनेको तल्लो बाटो हो, यो बाटोमा बेइमानीहरू हिँड्दैन, यो बाटोमा हिँड्ने।